यो बाथरुममा चाहिँ हाम्रो चाहिँ जीआई थियो, जीआईबाट चाहिँ समस्या थियो, जसले अब हामीले चाहिँ जीआई यस्तो भइसकेको थियो, यहाँ कुनै कुनै नर्म्सहरू छ, यस्तो जीआई थियो। हामीले चाहिँ यसलाई हटाएर सिपिभिसी पाइप राखेको थियौँ। यहाँ हाम्रो बाथटब थियो, यस बाथटबबाट पानीहरू चुहेर, जीआईबाट पानी चुहेर यो चाहिँ पुरै सिपेज भएको थियो। यसलाई चाहिँ हामीले समस्या हल गरिसकेको छौँ। यस्तै समस्याहरू चाहिँ आइरहन्छ, जीआई पाइपहरू छन् भने यस्तो समस्या चाहिँ एकदमै आउने हो। यसले गर्दाखेरि घरको पुरै सिपेजमा चाहिँ यसले ठुलो भूमिका खेल्छ। यसबाट अब थाहा हुँदैन, अब अन्डरग्राउन्ड गरेर हुन्छ, सबै भित्र प्लास्टरले छोप्या हुन्छ, टाइलले छोप्या हुन्छ, सबै सिपेज भएर कहाँ कहाँबाट पानी निस्किन्छ। यसको प्रब्लमहरू कता देखिएको छ, कस्तो प्रब्लम देखिएको छ म देखाउँदैछु हजुरहरूलाई। जुनको रिजल्ट चाहिँ यस्तो भएको छ, यो बाहिर पुरै सिपेज, सबै सिपेजै सिपेज भएर यसरी पुरै घर खतम भएको छ।
यसको वासर चेन्ज गरेँ मैले, दुइटै वासर यहीँबाट नि सिलिक भएर
त्यो भएको हुनाले यस्तै कामहरू प्रब्लम, यस्तो प्रब्लम छ पुरै।
उहाँबाट लिक भएर रहेछ कि।
के हजुरहरू यस्तै समस्यामा त हुनुहुन्न, एकचोटि विचार गरौँ है। जीआई भनेको एकदमै खराब हो। यो काम अब पहिला भएको थियो, अब अहिले चाहिँ यसलाई चाहिँ काम गर्नुपर्ने हुन्छ।